यति बेला हामी च्यासल स्थित एमाले पार्टी कार्यालयमा छौँ। यति बेलामा एमालेको सचिवालय बैठक सकेर हाम्रा देशका प्रधानमन्त्री केपी ओली सहित एमाले सचिवालयका सदस्यहरू चाहिँ यहाँ आगमन भइसकेको छ, जुन हामीले तपाईहरूलाई हाम्रो दृश्य मार्फत देखाइरहेका छौँ। देख्नुहुनेछ हिलाम्मे भएको पार्टी कार्यालयमा चाहिँ के कस्तो छ भन्ने उहाँ चाहिँ आफ्नो सचिवालय बैठक सकेर चाहिँ यहाँ आइसक्नु भएको छ। भर्खरै मात्र पानीको ट्याङ्करले सफा गरिएको हलभित्र उहाँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। हलभित्रको अवस्था नाजुक छ, सामानहरू यत्रतत्र छरिएका छन्। दर्शकबिन, यति बेला हामी ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयको नजिकै छौँ। गत शुक्रबार, शनिबार र आइतबारको अविरल वर्षापछि यो क्षेत्र डुबानमा परेको थियो। त्यस पश्चात आज घाम लागिसकेपछि यस क्षेत्रका हिलो सोर्ने काम भइरहेको छ। तपाईँले पछाडि देख्न सक्नुहुनेछ, डोजर लगाएर हिलो सोरिँदैछ भनेदेखि यहाँका हिलोहरू कहाँ फ्याँकिँदैछन्, कसरी व्यवस्थित गरिँदैछन् भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। यो हिलो चाहिँ भवनभित्रको कोरिडोरबाट निकालिएर ल्याइएको हो। देख्न सक्नुहुनेछ हिलोलाई चाहिँ यहाँ यसरी व्यवस्थित गरिएको छ। दर्शकबिन, पछाडि देख्न सक्नुहुनेछ तपाईँले यतापट्टिको बिल्डिङको छेउबाट लिएर आएको हिलो यहाँ पछाडि फ्याँकिँदैछ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ दृश्य मार्फत। अविरल वर्षापछि डुबानमा परेको क्षेत्रमा चाहिँ के कस्तो काम भइरहेको छ भनेर तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यति बेला डोजर मार्फत बाटो, सडकका पेटीहरू, बिल्डिङका अगाडिका हिलोहरू निकाल्ने काम भइरहेको छ र त्यो हिलो चाहिँ कहाँ लगेर व्यवस्थित गरिँदैछ त नि भनेर तपाईँहरूलाई हामी यस भिडियो मार्फत देखाइरहेका छौँ। यति बेला हेर्न सक्नुहुनेछ एमालेको पार्टी कार्यालय अगाडिको यो हिलो र यो हिलोलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ भनेर तपाईँहरू यति बेला यो भिडियो मार्फत हेर्न सक्नुहुनेछ भने पक्कै पनि यो खोलाले त्यो दिन यति उग्र रूप लिएको थियो कि कहिले पनि कल्पनै गर्न नसकिएको ठाउँ पनि डुबानमा परेको छ। तपाईँहरू यति बेला देख्न सक्नुहुनेछ एमालेको पार्टी कार्यालय अगाडिको यो दृश्यलाई, जहाँ हिलाम्मे भएपछि आज सडकको केही हिलो सुकेर धुलो पनि उडिरहेको छ, धुलाम्मे छ, हिलाम्मे छ। आजको यो सडक, राजधानीको सडक कस्तो चाहिँ देखिएको छ त भनेर तपाईँहरूलाई हामी देखाइरहेका छौँ। देशका अधिकांश सडकहरू पहिरोको कारण अवरुद्ध छन् र दसैँ अगाडि ती पूर्ण रूपले सञ्चालनमा आउन कठिनाइ रहेको भन्ने हामीले खबर पाइरहँदा राजधानीको सडकको चाहिँ कस्तो अवस्था छ भनेर तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला देख्न सक्नुहुनेछ एमालेको पार्टी कार्यालय अगाडिको अवस्था कस्तो छ भनेर। यति बेला हामी प्राङ्गणमा छौँ, एमाले पार्टी कार्यालयको प्राङ्गणमा देख्न सक्नुहुनेछ यहाँ कति धेरै हिलाम्मे देखिएको छ, चारैतिर हिलै हिलो भरिएको हामी देख्न सक्छौँ भने यहाँ चाहिँ पानी ट्याङ्करबाट पानी लिएर आई भित्रको हिलो सफा गरिएको पनि हामीले देखिरहेका छौँ। दर्शकवृन्द, एमाले पार्टी कार्यालयभित्र पानी ट्याङ्करबाट पानी लिएर आएर सफाइ गर्ने, हिलो सफा गरिरहेको हामी देख्न सक्नेछौँ। देख्न सक्नुहुनेछ पानी ट्याङ्करको पानीले कसरी सफा हुँदैछ त यहाँको हिलो कसरी सफा गरिँदैछ तपाईँहरूलाई हामी देखाइरहेका छौँ। भीषण बाढीले गर्दा यहाँका वरिपरिका क्षेत्रहरू, यहाँका वरिपरिका बगैँचा गार्डनहरूमा पनि ठुलो प्रभाव परेको देख्न सकिन्छ।
एमाले पार्टी कार्यालय हो यो।
हजुर,
हजुर, यो बाढी जाँदाखेरि हजुर कहाँ हुनुहुन्थ्यो यो क्षेत्र डुबान हुँदा?
म यहीँ थिएँ, यहीँ भन्नाले कार्यालयमा होइन, बाहिर थिएँ म।
ए, यो डुबान पर्दाखेरि यो यस्तो हुँदाखेरि चाहिँ तपाईँ यही नै हुनुहुन्थ्यो, यही नजिकै?
यही कार्यालयमा थिएन म, होइन, बाहिर थिएँ म।
हजुर, अब यस्तो यहाँ त्यो डुबान अनुसार यो हामीले देखिरहेका छौँ सबैतिर हिलो हिलो भएको छ होइन। यो बाढी यो डुबानले चाहिँ यहाँ चाहिँ कति क्षति पुग्यो होला?
यो डुबान वास्तवमा चाहिँ जुन खालको संरचना बनिएको छ नि हाम्रो, यो संरचना बनाउने कुरामै सुरुमै एकदमै कमजोरी भएको छ। यो पुल निर्माण गर्नेदेखि लिएर उतापट्टि चाहिँ जुन यो खेलकुद मैदान छ होइन, त्यसले चाहिँ गर्दाखेरि धेरै त्यहाँको संरचना मिचेर बनाइएको छ, जसले गर्दाखेरि त्यो पानी को निकास भएन अनि यता फर्केर गर्दाखेरि यसले चाहिँ सबै डुबानमा पार्ने काम गर्यो। र सबैभन्दा पहिलो कुरो यो संरचनालाई चाहिँ बनाउनुपर्छ। यो पुलको संरचना पनि अब त्यो के अरे राम्रो बनाउनु पर्यो होइन, त्यसलाई निकास दिने खालको बनाउनु पर्यो। र उतापट्टि चाहिँ जुन खेलकुद मैदान छ होइन, त्यहाँ मञ्च बनाउने उस भएर छ, त्यसलाई पनि त्यसले गर्दाखेरि पनि धेरै मिचिएको छ जग्गा, त्यसलाई चाहिँ मिलाउनु पर्छ। त्यो
भनेपछि हाम्रो संरचना बनाउने तरिका नै गलत नभएर चाहिँ आज यो घटना घट्न पुग्यो।
गलत हो हो हो, सबभन्दा संरचनाकै कारणले,
हजुर
किनभने नदीले त आफ्नो बाटो खोज्छ नि त, आफ्नो निकासको बाटो खोज्छ न के अरे बाटो खोज्छ। त्यस कारणले गर्दाखेरि पनि त्यो बाटो मा चाहिँ जुन ब्लक हुने काम भयो होइन, संरचना बनाउँदाखेरि त्यो गलत ढङ्गले चाहिँ बाटो के अरे ब्लक गर्ने काम गरियो। त्यस कारणले गर्दाखेरि यो खालको चाहिँ जनताले यस खालको समस्या भोग्नु पर्यो।
हजुर, पछि फेरि कुरा गर्छौँ ल। यति बेला हामी च्यासल स्थित एमाले पार्टी कार्यालयमा छौँ। यति बेलामा एमालेको सचिवालय बैठक सकेर हाम्रा देशका प्रधानमन्त्री केपी ओली सहित एमाले सचिवालयका सदस्यहरू चाहिँ यहाँ आगमन भइसकेको छ, जुन हामीले तपाईँहरूलाई हाम्रो दृश्य मार्फत देखाइरहेका छौँ। देख्नुहुनेछ हिलामे भएको पार्टी कार्यालयमा चाहिँ के कस्तो छ भन्ने उहाँ चाहिँ आफ्नो सचिवालय बैठक सकेर चाहिँ यहाँ आइसक्नु भएको छ। भर्खरै मात्र पानीको ट्याङ्करले सफा गरिएको हलभित्र उहाँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। हलभित्रको अवस्था नाजुक छ, सामानहरू यत्रतत्र छरिएका छन्। यति बेला हामी पार्टी कार्यालयभित्र प्रवेश गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुनेछ यहाँको अवस्था, सामानहरू यत्रतत्र छरिएका छन्, सबै हिलाम्मे भएको छ र यहाँ पानी हालेर यहाँको हिलो पखाल्ने काम भइरहेको छ। Sorry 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 sorry. तपाईँहरू देख्न सक्नुहुनेछ यति बेला यहाँ पानी हालेर यहाँको हिलो सफा गर्ने काम भइरहेको छ।
ए
यहाँको सरसफाइको काम कस्तो भइरहेछ?
अब हाम्रो अघि बिहान 11 बजीदेखि सुरु गरेको यो सरसफाइ। अब सरसफाइ चाहिँ हाम्रो 11 बजीदेखि सुरु भएको, 11 11:15देखि।
मास्क खोल्न मिल्छ? हजुर
अब यो भित्र पुरै सफा, पुरै डुबान हिलो हिलो थियो। अब यो अब सबै अब सफा हुन लागिसक्यो। अब यति मात्रै बाँकी छ। अब भित्र प्रायः सबै सफा भइसक्यो।
हजुर, कसरी गर्नुभयो नि यति धेरै हिलै?
हाम्रो त सबै अब यो टिमले नै आदिवासी जनजाति समाजको युवा सङ्घहरूले नै हामीले अब यो बेल्चा हतौडा यताउताहरूले नै सफा गरिरहेको छौँ।
हजुर, कति समय लाग्यो?
हामीलाई अहिले त लाग्यो 2-3 घन्टा भइसक्यो। अब अझै सफा हुनु धेरै बाँकी छ। अगाडितिर जेसिबीले गरिरहेको छ, यता चाहिँ अब भित्रभित्र चाहिँ मजदुरले नै सङ्गठनले नै गरिरहेका छौँ।
अब यहाँ त एमालेको पार्टी कार्यालय भएर यहाँको युवा अब यहाँको भातृ सङ्गठनका व्यक्तिहरूले सफा गर्नुभयो होइन।
हजुर।
र यहाँ मात्र होइन, यो धेरै क्षेत्रमा चाहिँ यस्तै भइरहेको छ होइन।
हजुर।
त्यहाँ चाहिँ अब कोही त्यस्तो व्यक्तिहरू पनि देखिँदैन होइन सफा गर्ने।
हजुर।
तर पछिल्लो समय चाहिँ ठुला दलका कार्यकर्ताहरू चाहिँ आफ्नै मात्र काममा व्यस्त छन्, यसरी समाजसेवाको लागि चाहिँ बाहिर देखिँदैन होइन। यही विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। त्यही त, अब केन्द्रले चाहिँ अब जिम्मेवारी अब आफ्नो ठाउँमा दिएको छ। अब आफ्नो युवा ठाउँ, युवा सङ्घ, पार्टी प्रतिनिधिहरू, जनप्रतिनिधिहरूलाई खटाउनु भएको छ होइन। उहाँहरूले भूमिका आफ्नो ठाउँमा निभाइसक्नु भएको छ। अब निभाउने क्रममा गरिरहेको छ, जति सक्दो उहाँहरूले सक्ने चाहिँ गरिरहेको छ।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम मौसम राई
हजुर, कुनै सङ्गठनसँग आबद्ध हुनुहुन्छ यस्तो?
हो। म लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको केन्द्रीय सदस्य। यो चाहिँ नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठन हो।
हजुर, अनि अब यहाँ हेर्नु न, यत्रो बिल्डिङ अहिलेभन्दा अगाडि यसरी यो दोस्रो पटक हो, एकै वर्षमा दोस्रो पटक यसरी डुबानमा परेको छ होइन।
हो, दोस्रो पटक हो। अघिल्लो वर्ष भएको थियो होला अलिकति डुबान, यसपालि चाहिँ एकदम भयङ्करै भयो।
हजुर, एउटै वर्षमा दुईचोटि भन्ने हामीले थाहा पायौँ होइन। एउटै वर्षमा दुईचोटि यसरी यो कसरी यस्तो डुबान पर्नुभयो होला जस्तो लाग्छ तपाईँलाई?
यो कसरी भन्ने प्रश्न नै म चाहिँ अब के प्रश्न गर्नुभयो भन्ने जस्तो तपाईँलाई सोध्छु, किनभने प्राकृतिक विपत्ति त्यसरी प्राकृतिक विपत्ति भन्छ होइन, यो कसैको बसमा हुँदैन होइन। यो प्राकृतिक विपत्ति बाढी, पहिरो, भूकम्प, यी यावत कुरा, हावा हुरी भएकोले गर्दाखेरि चाहिँ प्राकृतिक विपदको हामी अहिले के गर्दैछौँ, सामना गर्दैछौँ सबैजना।
अलिकति संरचनागत हिसाबले पनि त्रुटि भएको हो कि भन्ने मेरो प्रश्न।
संरचनागत हिसाबले त्रुटि भन्नाले यो जुन भूगोल छ नि, यो बिल्डिङ बनेको भूभाग छ, यो चाहिँ केही बसेको भागमा छ र नदीको ठ्याक्कै किनारमा छ, जसको कारणले गर्दाखेरि अत्याधिक पानी परेपछि यो त यहाँ मात्रै होइन, देशैभरि एकदमै भयङ्कर ठुलो, हिजो अस्ति हामीले कल्पना गरेको भन्दा 300 गुणा बढी पानी आइदिएको हुनाले गर्दाखेरि चाहिँ यो दोस्रो पटक चाहिँ यो सबैभन्दा ठुलो भयङ्कर अहिले ठुलो विपत्ति परेको छ। यहाँ मात्रै होइन, यो चाहिँ देशैभरि हो। यो त सामान्य, मलाई त यो त सामान्य लागेको छ, किनकि एउटा बिल्डिङमा पानी पस्यो, अहिले हामी सफा गर्दैछौँ। योभन्दा ठुलो जनधनको क्षति त देशभरि भएको छ होइन, त्यसको तुलनामा यो केही पनि होइन बहिनी।
हजुर, यहाँ चाहिँ कति बेलादेखि तपाईँहरूले सरसफाइ सुरु गर्नुभएको थियो?
यो सरसफाइ चाहिँ हिजो अस्तिदेखि नै निरन्तर अलिअलि गरिरहेको छौँ र आज चाहिँ हामी अघि बिहान 11 बजेदेखि सबैजना भेला भएर के गर्न सकिन्छ, टेबल कुर्सीहरू बाहिर निकाल्ने, घाममा राख्ने र डोजरले हिलो माटो फाल्दैछ, त्यसलाई चाहिँ हामीले सहयोग गर्ने काम गरिरहेछौँ।
हजुर, यो कति बेलासम्म चाहिँ सकिन्छ होला त यो
यो सकिने चाहिँ टुङ्गो छैन, अझै लाग्छ, 2-4 दिन लाग्छ, 2-4 दिन लाग्छ, मजाले लाग्छ।
2-4 दिन लाग्छ है? हजुर, अब यहाँ त यति धेरैजना जम्मा भएर गर्दा त यति धेरै मुस्किल छ होइन। अब यहीँ छेउछाउमा अरू बस्तीहरूमा चाहिँ जहाँ चाहिँ मेन पावरको कमी भइरहेको बेलामा चाहिँ देशका ठुला दलका नेता कार्यकर्ताहरूले चाहिँ त्यसमा ध्यान दिएनन् होइन। जुन अब समाज कार्य स्वयंसेविकाको हिसाबले काम गर्न सकिन्थ्यो, तर त्यसमा पनि पहुँच पुगेन भन्ने पनि सुनिन्छ, त्यस्तो आरोप पनि छ, के भन्नुहुन्छ?
यस्तो हो, यो इमर्जेन्सीमा तत्काल हामीले के कुरालाई प्रायोरिटी दिने भन्ने हुन्छ होइन, तत्काल बस्ने कुराहरूको व्यवस्थापन गर्ने, तत्काल खानेपानीको व्यवस्थापन गर्ने, तत्काललाई खानेकुराको व्यवस्थापन गर्ने, त्यसपछि क्रमिक रूपमा अरू संरचनाहरू, अरू बिग्रेका भत्केका कुराहरूलाई बनाउने, सफा गर्ने कुराहरू चाहिँ हुन्छ र यो गरिरहेको छ। स्थानीय सरकारहरूले पनि गरिरहेको छ, विभिन्न सङ्घ सङ्गठनले पनि गरिरहेको छ, हामी जस्तो सामाजिक कार्यकर्ताहरूले पनि गरिरहेको छौँ र यो क्रमशः हुन्छ बहिनी। अहिले तुको तु यही गरिहाल्नुपर्छ अथवा यसको रिजल्ट आइहाल्छ भन्ने चाहिँ होइन, तर अहिलेलाई चाहिँ यो पार्टी कार्यालयलाई सफा गरेर एटलिस्ट पनि संरचना बस्ने बनाउनु पर्ने, यसलाई सफा गर्नुपर्ने, जे जति हाम्रो फर्निचरहरू सुरक्षित हुन सक्छ त्यसलाई हामीले सुरक्षित ठाउँमा राख्ने, त्यसलाई जोगाउने हो र बिग्रेको कुराहरूलाई फाल्ने, यो चाहिँ अति आवश्यक भएर अहिले हामी यहाँ जुट्यौँ। तर यसै गरी सबै ठाउँमा जुटिरहेको छन्, सरकार पनि लागेको छ, प्रदेश सरकार लागेको छ, स्थानीय सरकार लागिरहेछ होइन, अनि त्यसपछि सङ्घले लागिरहेछ, सबैले आफ्नो योजना बनाएर काम गरिरहेको छ।
हजुर, अनि यसमा चाहिँ यो विपद न्यूनीकरण अथवा यसलाई चाहिँ अब फेरि राहत वितरणको कुराहरूमा भयो होइन, अब यसलाई फेरि पुनर्स्थापन गर्नको लागि चाहिँ स्थानीय सरकारको चाहिँ कतिको त्यो भूमिका हुन्छ भन्ने चाहनुहुन्छ?
सबैभन्दा पहिलो भूमिका चाहिँ स्थानीय सरकारको हुन्छ, किनकि उसलाई पहिलो के अर्थमा भनेको भने ऊ डाइरेक्ट जनतासँग हुन्छ, डाइरेक्ट त्यो समुदायमा हुन्छ र उसले आफ्नो क्षेत्रको संरचना कुन बिग्रेको छ, कुन बिग्रेको छैन, कुन खालको क्षति भएछ, मानवीय क्षति भएको छ छैन, संरचना कहाँ छ के छ, उसलाई भौगोलिक रूपमा सबै थाहा हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि फर्स्ट डाटा राख्ने अनि उसको सम्पर्कमा हुने, सरकार छ है भनेर अनुभूति दिलाउने काम चाहिँ स्थानीय सरकारले तुरुन्तै गर्न सक्छ, उसको महत्त्वपूर्ण हात छ। तर उसले दिएको डाटा र उसले निकालेको काम थालेकोसँग चाहिँ तपाईँ हामी सबैजनाले चाहिँ के गर्नुपर्छ, पोजिटिभ वेमा सहयोग गरेर जानुपर्छ। यो चाहिँ सबैजना मिलेर विपदको समाधान गर्ने हो कि एकजनाले मात्रै होइन, एकजना नागरिकले पनि गर्ने। त्यही लागेर नै हामी चाहिँ अहिले यहाँ आएको वास्तवमा भने सफा गर्नलाई सफा गर्नुपर्छ। यो सँगसँगै यहाँ छिमेकीकोतिर पनि होइन, छेउछाउमा भएकोतिर पनि हामी बिस्तारै बिस्तारो श्रमदानकै रूपमा चाहिँ गर्दै जान्छौँ। सबैजना मिलेर नै विपत्तिको चाहिँ के गर्नुपर्छ, हामीले समाधान गर्नुपर्छ।
होइन, म पार्टीमै आबद्ध छु। म चाहिँ कोशी प्रदेश सम्पर्क कमिटीको सदस्य हो। यहाँ अब सबै साथीहरूले, जनवर्गीय साथीहरू अरूहरूले गरेको ठाउँमा हामी पनि लागिरहेका छौँ अस्तिदेखि नै। यो विपदको घडीमा होइन, देशै विपदमा छ, त्यसमा पनि हाम्रो पार्टी कार्यालय झन् विपद परेको छ होइन।
यसमा चाहिँ कति क्षति भएछ?
क्षतिको एकिङ आङ्कलन भएको छैन, क्षति त धेरै भएको छ।
हजुर, भर्खरै पार्टी अध्यक्ष तथा देशको प्रधानमन्त्री केपी शर्मा ओलीले आएर निरीक्षण गरेर जानुभयो होइन, उहाँले चाहिँ केही निर्देशन जस्तो केही भन्नुभयो?
हजुर, निरीक्षण गरेर जानुभयो, अहिले केही भन्नुभएको छैन। अब सबैतिर विपद परिरहेको छ, अब यसलाई हामी सबै मिलेर जाने कुरा गर्नुभयो, त्यही हो।
अनि एकै वर्षमा चाहिँ दुईचोटिसम्म यो पार्टी कार्यालय चाहिँ डुबानमा पर्यो।
डुबाउनु पर्यो। हजुर,
अब यहाँ मात्र होइन, अन्त पनि पर्यो, तर यसमा चाहिँ संरचनागत केही त्रुटि पनि हुन सक्छन्, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
समय गर्न त्रुटि चाहिँ अब हामीले सबैलाई आङ्कलन गर्दाखेरि चाहिँ यो पुलको समस्या देख्यो होइन। जुन पुल चाहिँ होचो पनि भयो तपाईँको होइन, अनि त्यसको चौडाइ पनि कम भयो। जुन पुलको डिजाइन छ नि, डिजाइनै यो चाहिँ कमजोरी छ, यो पुल नै हटाउनुपर्छ भन्ने लगभग लगभग पार्टीको निर्णय छ।
हजुर, त्यसो भए यो यहाँको पुल हट्छ यो?
हटाउनुपर्छ, बिस्तारै हट्छ, अहिले त कहाँ हटिहाल्नु हो होइन। समय अनुकूल अब बनाउँदै जाने हो संरचना होइन। अब डिजास्टर भन्ने कुरा त कसैले आङ्कलन गरेको हुँदैन होइन। क्षति एक्कासी आउने कुरा भयो, आयो, क्षति भयो होइन। यसलाई यो क्षतिलाई अब तपाईँ हामी सबै मिलेर यसलाई न्यूनीकरण गर्दै जाने हो।
हजुर, अब यहाँ त तपाईँहरू आफ्नो घर जस्तै हो होइन, कार्यकर्ताका लागि पार्टी कार्यालय भनेको घरै जस्तो भयो र सबैजना आएर सफा गर्दै हुनुहुन्छ। तर यसै गरी अन्य ठाउँ अन्य बस्तीहरूमा पनि यस्तै गरी डुबानमा परेका छन्। त्यो क्षेत्रमा चाहिँ मानव जनशक्तिको अभावका कारण चाहिँ सरसफाइ हुन सकेको छैन, अझै पनि अस्तव्यस्त नै देखिन्छ होइन। अब देशका ठुला पार्टीहरूका कार्यकर्ताहरू चाहिँ अहिले चाहिँ त्यति धेरै जुटिएको देखिँदैन यो बेला।
होइन, जुटिरहेको छौँ। अब हामी यहाँ अब केन्द्रमा हो भने केन्द्रमा हाम्रो प्रदेश छ, युवा छ होइन, युवाको पनि प्रदेश कमिटी छ, विद्यार्थीको पनि छ, जिल्ला पार्टी कार्यालयहरू छन्, त्यो सबैतिर हाम्रो परिचालन भइरहेछ। तर त यहाँहरूले देख्न नसक्नु भएको हुन्छ चाहे जति होइन। तर हाम्रो पार्टीको निर्देशन छ, जहाँ जहाँ जो जसले सहयोग जे सहयोग गर्न सकिन्छ त्यो गरिराख्नु भएको छ। पार्टी मोबिलाइज भएकै छ क्या। जिल्ला कमिटी छ हाम्रो, युवा सङ्घ छ, अनेरास्ववियु छ, महिला सङ्घ छ होइन। उहाँहरू आफ्नो आफ्नो जिल्लामा नि त दैव परेछ नि। अब हेर्नुहोस्, यहाँ हाम्रो काठमाडौँ नजिक काभ्रे होइन, हाम्रो गोकुलबासको क्षेत्र रामेछाप होइन, सिन्धुपाल्चोक, सिन्धुली
हजुर, नजिकै काभ्रे, काठमाडौँबाट नजिकै काभ्रे भए पनि त्यहाँ के कति क्षति भयो के भयो विवरण आउन पनि सकेको छैन के।
होइन, त्यहाँको हाम्रो जनसङ्घ हाम्रो भएको जनमतहरू त्यहीँ खटिरहेको छ क्या, हजुरले नदेख्नु भएको होला होइन। जति सकिन्छ खटिरहेको छ, यही हो। धन्यवाद।
अहिले चाहिँ मुख्य रूपमा हामी अब जनतालाई जुन पीडा परेको छ त्यो पीडामा चाहिँ उद्धारको काममा पार्टीका कार्यकर्ताहरू लाग्ने, मातहत कमिटीहरू सबै खास गरी 21वटा जिल्लाहरू चाहिँ अलि बढी प्रभावित छ। ती जिल्लाहरूका जिल्ला कमिटीहरू, तल्ला कमिटीहरू चाहिँ सबै र जनसङ्गठनहरू पनि विशेष गरी उद्धार र राहतको काममा सक्रिय हुने र केही चाहिँ नि अब अत्यावश्यक परिवार जो चाहिँ धेरै पीडामा परेको छ र जसको घरबास उडेको छ त्यस्तो परिवारलाई चाहिँ अब घरको अस्थायी प्रबन्धमा पनि लाग्ने त्यस्तो कामको लागि चाहिँ पार्टी कार्यकर्ताहरू पार्टी पङ्क्तिलाई खटाउने गरी चाहिँ हामी लगाइरहेछौँ र पार्टीका साथीहरू खटि नै रहनु भएको छ। जनसङ्गठन पनि अब अनेरास्ववियु, युवा सङ्घ, जी फन्ड लगायत हाम्रो चाहिँ नि सबै जनसङ्गठनहरू पनि त्यसै गरी चाहिँ सक्रिय भइरहेको अवस्था छ। र अर्को कुरा चाहिँ अब हाम्रो पार्टी कार्यालय पनि यो पीडामा पर्यो, तपाईँहरूले देखि नै रहनु भएको छ होइन। यो पीडामा चाहिँ अब हामीले आफै यो सबै सरसफाइ गर्ने, अब पार्टीको चाहिँ यो सबै डुबान भएको छ, हिलाम्मे भएको स्थिति छ र यो स्थितिमा चाहिँ पार्टीका कार्यकर्ताहरूबाटै एउटा स्वयंसेवकीय हिसाबले हामीले सरसफाइ गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
हजुर, अब एकै वर्षमा दुईचोटिसम्म पार्टी डुबानमा पर्यो होइन। अब यसरी हेर्दाखेरि त यो पटक पटक अझै पनि भइरहने जस्तो देखिन्छ होइन, यो चाहिँ किन यस्तो भइरहेको छ?
अब यो त प्राकृतिक विपत्ति पर्यो होइन, अब यसको लागि त यो प्रकृतिको कुरा पर्यो। अब यसकोमा चाहिँ हामीले अब बनाउने खास गरिकन चाहिँ अब यो नदीको सन्दर्भमा, खोलाहरूको सन्दर्भमा, त्यसको वरिपरिको व्यवस्थापनको सन्दर्भमा,
खोला नदी नजिकै छ भन्ने थाहा भई भइकन पनि नदीको छेउमै बस्ती बसिराखेको छौँ होइन। अब यसरी हेर्दा त यो भविष्यमा यस्तो विपद आउन सक्छ भन्ने थाहा भई भइकन पनि धेरै बस्तीहरू चाहिँ हामीले नदी किनारमा देख्न सक्छौँ। यो यस्तो बेलामा चाहिँ के भन्न चाहनुहुन्छ?
नदी किनारहरूमा त बस्तीहरू हुन्छ नै। सामान्यतया सहरहरू नदी किनारमै हुने गरेको छ, संसारभरिको हेर्ने हो भनेदेखि त्यही नै हो। तर पनि अब यो प्राकृतिक प्रकोप हो, विपत्ति हो। अब सकेसम्म हामीले बनाउने संरचनाहरू, हामीले बनाउने सडक, हामीले बनाउने घरहरू, यी सबै चाहिँ अब यस्ता प्राकृतिक विपत्तिहरूलाई पनि ध्यानमा राखेर बनाउने कुरा नै शिक्षा लिने हो, त्योभन्दा अर्को विकल्प त छैन। र अहिलेको अब यो प्राकृतिक विपत्ति हो। अब यो विपत्तिको सन्दर्भमा अब भूकम्प आयो, हामीले अब भूकम्पको पनि अब त्यो पनि एउटा प्राकृतिक विपत्ति हो। त्यस्तै अहिले चाहिँ अब बाढी पहिरोको पीडा पर्यो होइन, यो पनि प्राकृतिक विपत्ति हो। त्यस कारणले यस्ता विपत्तिहरू आउँदाखेरि पनि कसरी हामी जोगिने त, हाम्रा संरचनाहरूलाई कसरी चाहिँ नि जोगिने गरी बनाउने भन्ने बारेमा अलिकति सोच्ने कुरा भयो। के कति सकिन्छ हामीले त्यसमा ध्यान दिनुपर्ने कुरा भयो। त्यस अर्को कुरा भनेको त अब विपत्ति पछिको उद्धार, राहत र पुनर्संरचना नै हो, त्यसमा लाग्ने हो।
हजुर, अब अघि भर्खरै प्रधानमन्त्रीज्यू पनि आएर गइसक्नु भएको छ होइन, उहाँले यो सबै प्राय सबै हेर्नुभयो, हजुरहरूलाई के निर्देशन दिनुभयो?
होइन, अब तपाईँहरूले गर्नुभएको छ, राम्रोसँग गर्नुहोस्, धन्यवाद दिनुभयो उहाँहरूले चाहिँ, ल तपाईँहरूले गरि नै रहनु भएको छ, राम्रोसँग गरौँ। पार्टी पङ्क्ति चाहिँ नि अब जनताको बिचमा सक्रियतापूर्वक राहत र उद्धारका कामहरूमा चाहिँ लाग्नुपर्नेछ। त्यसमा अब पार्टी पङ्क्ति पनि लाग्ने हो र पार्टी कार्यालयको सन्दर्भमा पनि तपाईँहरूले गर्दै हुनुहुन्छ, राम्रोसँग गर्नुहोस् भनेर भन्नुभयो, त्यही नै हो।
हजुर, अनि हिजो अस्ति चाहिँ जुन घटना घटिरहँदाखेरि चाहिँ ठुला दलका नेता कार्यकर्ताहरू चाहिँ उद्धारमा देखिएनन् भन्ने एउटा खालको त्यो चर्चा पनि सुनिन्छ होइन, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
एमालेलाई कसैले पनि त्यस्तो भनेको छ भन्ने लाग्दैन। एमालेको पङ्क्ति चाहिँ एकदम सक्रियतापूर्वक लागेको छ, हाम्रा जनसङ्गठनहरू पनि लागिरहेको अवस्था छ, मैदानमै देखिरहेछ त। अब हाम्रा अब अनुरासभीका साथीहरू चाहिँ नि त्यस्ता प्रभावित जिल्लाहरूमा, ठाउँहरूमा उपचारमा खटिरहनु भएको छ, त्यहाँको अरू पनि व्यवस्थापकीय काममा चाहिँ लागिरहनु भएको छ, मातहत कमिटीहरू सक्रिय भएर लागिरहेछ। अब जी फन्डले त त्यही बाढी आइराखेकै बेलामा बाढीमा पसेर चाहिँ नि जनताको उद्धार गरिरहेछ, बच्चाहरूको उद्धार गरिरहेछ। त्यो त सबै तपाईँहरूकै मिडिया मार्फत आइरहेछन् नि ती कुराहरू। एमालेलाई यस्तो दोष छैन।
तपाईँलाई यसमा मैले एउटा सानो प्रश्न जोडेँ अन्त्यमा। जुन अहिले तपाईँकै पार्टीको चाहिँ गृहमन्त्रीज्यू हुनुहुन्छ रमेश लेखकज्यू, अनि जुन चाहिँ टिनको छाप्रोमाथि चारजना 4 घन्टासम्म बस्दाखेरि चाहिँ एमालेको भूमिका चाहिँ एउटा एमालेकै पार्टीको एउटा ठुलो यो के भन्छ प्रधानमन्त्री भएको कारणले पनि उहाँ विदेशमा हुनुहुन्थ्यो, तर गृहमन्त्रीज्यू चाहिँ नेपालमै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ उहाँलाई मृत्यु घोषणा गर्नको चाहिँ कुरा चाहिँ कसरी?
अब हामी नेतृत्वको सरकारमा उहाँ हुनुहुन्छ,
हजुर, यस्तो गृहमन्त्रीको चाहिँ अहिले निष्क्रियता बढ्दै गइरहेको छ नि त, यो विषयमा चाहिँ।
त्यस्तो होइन, त्यो एउटा दुःखदायी अपवाद घटना हो, त्यो दुःखदायी अपवाद घटना। त्यस कारणले यसको बारेमा धेरै त्यो एउटा पीडा छ हामीलाई पनि धेरै नै पीडा छ। त्यो एउटा अपवाद घटना हुन गयो होइन, त्यसो नभएको भए धेरै राम्रो हुन्थ्यो, त्यो नहुनु पर्थ्यो। तर त्यो लापरवाहीवश त्यस्तो भयो भन्ने कुरा होइन। त्यो सरकारले पनि आफ्नो स्पष्टीकरण दिइ नै सकेको छ। गृहमन्त्रीसँगको कुरामा चाहिँ अब गृहमन्त्रीज्यू हाम्रै नेतृत्वको सरकारको गृहमन्त्री हुनुहुन्छ, तर हाम्रो पार्टीकै गृहमन्त्री होइन। तर पनि के हो भन्दाखेरि चाहिँ अब उहाँ निष्क्रिय हुनुभयो, कामै गर्न सकेन सरकारले भन्ने कुरा चाहिँ त्यो आग्रहवश भन्न सकिन्छ।
कसैलाई रिस उठिएको छ सरकारसँग, त्यो रिस फेर्नलाई भन्न सकिन्छ, तर सरकार एकदमै पहल कदमीको साथमा, सक्रियताको साथमा र एउटा संवेदनशील हिसाबले चाहिँ नि योजनाबद्ध रूपमा सरकार लागेको छ। यसमा सरकारलाई दोष दिनुपर्ने, दोष दिने ठाउँै छ जस्तो मलाई लाग्दैन। कमी कमजोरी त हाम्रो देशको संरचना नै चाहिँ धेरै संरचनामै धेरै कमी कमजोरीहरू हुन सक्छन्, त्यसले पार्ने प्रभाव त छँदैछ हाम्रा उद्धारका कामहरूमा, होइन। तर सरकारले चाहिँ सरकार बेखबर भयो, ढिलासुस्ती गर्यो भन्ने कुरा चाहिँ नि यो आग्रहवश भन्न सकिन्छ, तर यो रियालिटीमा त्यस्तो कुरा होइन।
हजुर, अब आगामी दिनहरूमा चाहिँ यस्तो घटना नदोहोरियोस् भन्नुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अनि प्राकृतिक विपत्तिहरू त फेरि पनि आउन सक्छन्, होइन। जस्तो भन्नुहोस्, ठुलो धेरै रेक्टर स्केलको भूकम्प गयो, के गर्न सकिन्छ? त्यस पछाडि गर्ने त उद्धारै हो, त्यस पछाडि फेरि राहत र पुनर्संरचनामा लाग्ने हो। त्यस्तै योभन्दा पनि ठुलो बाढी आयो, यी बादल लगाइरहेछ, योभन्दा पनि ठुलो वर्षा भयो, बाढी आयो, त्यस पछाडि के गर्ने? सम्भव सबै हामी चाहिँ नि सचेतनाका कामहरू गर्ने हो, होइन। त्यसपछि चाहिँ हामी फेरि पनि उद्धारमै लाग्ने हो। र अब एउटा कुरा चाहिँ नि हामीले बनाउने खास गरी बाटोघाटोहरू, हामी हाम्रा बस्तीहरू, त्यसलाई चाहिँ कति सम्भव चाहिँ सुरक्षित हिसाबले बनाउनु पर्नेछ। त्यसमा चाहिँ नि शिक्षा लिएर हामी अगाडि बढ्नुपर्छ, यही नै हो।
दर्शकबिन, यति बेला हामी ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयको नजिकै छौँ। एमाले पार्टी कार्यालय गत शुक्रबार र शनिबारको अविरल वर्षाले डुबानमा परेको थियो र हामीले त्यहाँ कुरा गर्दाखेरि सम्पूर्ण समस्याको जड चाहिँ यही पुललाई औलाएको छ। यो पुलको कारणले गर्दा, यो पुलको संरचनाले गर्दाखेरि चाहिँ यहाँ वरिपरिका बस्तीहरू डुबानमा रहेको भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पाएका छौँ। के साँच्चीकै यो पुलको संरचनाले नै यहाँ वरिपरिको क्षेत्र डुबानमा परेको हो त? यो विषयमा भने हामीले खोजी गर्ने नै छौँ।